राजधानी मकानपुरको हेटौँडामै किन भन्ने चाहिँ जताततै प्रश्न छ। र अहिले वास्तवमा भन्ने हो भने मकानपुरको हेटौँडा 3 नम्बर प्रदेशको राजधानी हुनको लागि उपयुक्त र सबै दृष्टिकोणले देखिन्छ र यसलाई चाहिँ कुनै किसिमको खेल र जालजेल नहोस् र जनतामाथि चाहिँ अन्याय नहोस्। किनभने अहिले चाहिँ एउटा कुरा हेटौँडा एक नम्बर कुरा अहिले चाहिँ क्षेत्रीय सुरक्षाको दृष्टिकोणले क्षेत्रीय प्रहरी कार्यालय एआइजी हेटौँडामा, अनि पृतनाको कार्यालय हेटौँडामा र त्यसै गरी राष्ट्रिय अनुसन्धानको कार्यालय हेटौँडामा, क्षेत्रीय प्रशासन कार्यालय हेटौँडामा, क्षेत्रीय वन हेटौँडामा। त्यसकारणले यो प्रदेशको राजधानी बनाउनको लागि सम्पूर्ण संरचना हेटौँडामा रहेको यो 3 नम्बर प्रदेशको जुन ढाँचाले त्यहाँ चाहिँ के छ भने अहिले औद्योगिक चाहिँ हरेक प्रदेशमा उद्योग स्थापना गर्नेको कुरामा पनि उद्योगको लागि अहिले 3 नम्बर प्रदेशको औद्योगिक क्षेत्र भनेर विस्तार पनि अहिले 300 बिघा जतिमा अहिले हेटौँडाको पदम पोखरी र रातो माटी एरियामा त्यो अर्को औद्योगिक क्षेत्र विस्तार पनि हिजो सरकारले निर्णय गरेको अवस्था छ। त्यसकारणले अहिले यता कता चाहिँ भ्यालीभित्रैलाई वरपर राखेर प्रदेशको राजधानी बनाउन खोजिएको छ। यो वास्तवमा भन्ने हो भने यो भ्यालीको जनताको लागि पनि अन्याय हुन्छ, किनभने यति धेरै चाप अहिले सवारी साधनको काठमाडौँमा छ। त्यसकारणले यो अहिले भ्याली त्यसै मुलुककै अब चाहिँ यो के छ भने देशको राजधानी भएको ठाउँमा यो भ्यालीभित्र प्रदेशको राजधानी बनाएर प्रदेशलाई कुरूप बनाउन पाइएन, यहाँको जनतालाई अन्याय गर्न पाइएन। त्यसकारण यहाँको जनतालाई न्याय गर्नको लागि र त्यहाँको यो 3 नम्बर प्रदेशभरिकै जनतालाई न्याय गर्नको लागि सँग अहिले चाहिँ जुन राज्यको संरचना, राज्यको जुन प्रदेशको संरचना अहिले जम्मै हेटौँडामा रहेको र प्रशस्त त्यहाँ चाहिँ अहिले चाहिँ त्यो प्रदेशको राजधानी बनाउनलाई उपयुक्त स्थान पनि भएको। किन भन्दाखेरि सडक सञ्जालले धरान चतरा सिधुली हुँदै आउने बाटो पनि हेटौँडामै छ, कान्ति लोकपथ पनि अहिले चाहिँ हेटौँडामै छ, अनि त्यसपछि फास्ट ट्र्याक पनि त्यही मकानपुर हेटौँडा भएर जाँदैछ। सम्पूर्ण सडक सञ्जालले साथ दिएको, सम्पूर्ण कुराको अहिले चाहिँ त्यहाँ संरचना भएको र त्यहाँ एउटा अब राजधानी यो सरकारले निर्णय गर्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छ। र आदरणीय सभापति नेपाली काङ्ग्रेस सभापतिको नेतृत्वमा अहिले मुलुकको सरकार र प्रधानमन्त्री हुनुहुन्छ र यो सरकारले निर्णय गर्छ र गर्नुपर्छ भन्ने मेरो मान्यता छ र त्यो गर्दैमा न्याय भएको महसुस हुन्छ। र यदि अहिलेको सरकारले निर्णय गर्न नसकेर या निर्णय गरेन र पछि आएर सरकारले भोलि त्यो निर्णय गरेन भने जनतामाथि अन्याय हुन्छ। त्यो यदि अन्याय भयो भने त्यसको लागि म चाहिँ मकानपुरको प्रदेश नम्बर प्रतिनिधि सभा 2 को 2 खबाट निर्वाचित माननीय र मकानपुरको काङ्ग्रेस सभापतिको हैसियतले यसको लागि मैले चाहिँ सङ्घर्ष गर्नेछु र निरन्तर लडाइँ लड्नेछु जनताको पक्षमा र काठमाडौँ यो भ्यालीको जनताको हितमा पनि मैले यो देखेको हुनाले मैले आज मिडिया मार्फत, रिपोर्टर्स क्लब मार्फत सम्पूर्ण चाहिँ यो सरकारलाई, निकायहरूलाई म जानकारी गराउन चाहन्छु, सरकारलाई म यो मिडिया मार्फत भन्न चाहन्छु र यो गर्नको लागि सम्पूर्ण सञ्चार माध्यम रिपोर्टर्स क्लबले यसलाई चाहिँ मद्दत पुर्याउनेछ भन्ने मलाई विश्वास छ र सरकारले त्यो निर्णय गर्छ भन्ने पनि मलाई विश्वास छ। धन्यवाद। जय नेपाल। प्रधानमन्त्री कमल थापा पनि मकानपुरकै भएको हुनाले उहाँले पनि यसलाई मैले निर्णयमा पुर्याउन, यो सरकारले निर्णय गर्दाखेरि त्यो निर्णयमा पुर्याउन मैले पनि मद्दत गर्नेछु भन्नुभएको छ। र मैले प्रधानमन्त्रीलाई चाहिँ सबै दृष्टिकोणले हेटौँडा उपयुक्त छ कि आज काठमाडौँ यति धेरै तपाईँको चाहिँ अहिले गाडीको यो यति धेरै चाप छ, अब यो जनघनत्व र यो सवारी साधनको चाप अनि फेरि संरचना बनाउन पर्नेको अर्को आर्थिक व्यवहार, यो सबै दृष्टिकोणले मैले भनेको हो कि मकानपुर बनाउन पर्छ भन्ने मैले त्यो राजनीतिक प्रोपगन्डा गरे होइन। यो चाहिँ तपाईँको यथार्थ धरातलमा उभिएर गर्नुपर्छ भन्ने कि कसैको चाहिँ दबाबमा र कसैको चाहिँ के छ भने सम्पर्कको आधारमा जनतालाई अन्याय गर्न पाइन्न। भ्यालीभित्र आज संरचना बनाउनु पर्ने देखिन्छ, उहाँ संरचना बनेको छ र सबै आज क्षेत्रीय अफिसहरू त्यहाँ भएको छ र यदि भ्यालीको आजको यो सवारी साधनको चापलाई हेर्दा पनि अन्याय हुन्छ। त्यसकारण न्यायको लागि, सत्य र ठिकको लागि, जनताको हितको लागि काम गर्नको लागि मकानपुर चाहिँ हेटौँडा चाहिँ उपयुक्त राजधानीको लागि भएको देखिन्छ।
त्यसमा त्यसको लागि
सञ्चालन गर्ने पक्ष आज सङ्घीय संरचना मुलुक गएको छ, राज्य सञ्चालन गर्ने पर्ने मान्छे अन्धो भइदियो।
र बहिरो बनिदियो भने भोलि हिजो मुलुकमा राजतन्त्र थियो, राजतन्त्रको अन्त्य भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा प्रवेश गरेको छ। प्रदेशको राजधानीको हकमा न्यायको ढङ्गले यदि निर्णय भएन र भोलि चाहिँ के छ भने राज्यलाई व्यवहार थप्दै जाने र कसैका लागि निर्णय प्रभावमा पर्यो भने भोलि हामी जुनसुकै मूल्य चुकाउन पनि जनताको लागि तयार छौँ। त्यसकारणले म यो अहिले चाहिँ जनतालाई अन्याय हुन दिने पक्षमा छैन। त्यसकारणले यसका लागि चाहिँ सरकारले चाहिँ त्यो अन्धो र बहिरो हुने काम गर्दैन भन्ने मलाई विश्वास छ।
चर्चाको लागि।
चर्चाको लागि होइन, यथार्थ कुरा यो मिडिया मार्फत सबैको चाहिँ कानमा पुग्योस्, आँखाले हेरियोस् र कानले सुनियोस् भन्नको लागि म यहाँ आज चाहिँ तपाईँहरूको बिचमा आएको छु र यो चाहिँ आँखा र कान दुवैले प्राप्त गर्न सकोस्, त्यसलाई लिन सकोस् भन्ने मेरो चाहिँ त्यो आग्रह हो।